नेपालमा पहिलो पटक इन्टरनेशनल बलुन फेस्टिभल आयोजना हुने भएको छ। बलुन नेपाल प्रालीको आयोजनामा डिसेम्बर 24 देखि जनवरी 1 तारिकसम्म पोखराको लौरुकदेखि चङ्खपुरसम्मको 3 किलोमिटर क्षेत्रफलमा फेस्टिभल आयोजना हुन लागेको हो। नेपालकै पर्यटन राजधानी पोखरा र मुलुकको पर्यटन क्षेत्रको विश्वस्तरमा प्रचार प्रसार तथा प्रवर्धन गर्ने उद्देश्यले बलुन फेस्टिभल आयोजना गर्न लागि आयोजकले जनाएको छ।
अहिले इन्टरनेसनल म्याराथन एसोसिएसनको लागि क्रस कन्ट्री रेस जस्ता करिब 2 दर्जन।
महोत्सवबाट मुलुकको पर्यटक प्रवर्धन मात्र नभई यसबाट नेपालको साहसिक पर्यटनको क्षेत्रमा विकासको थप टेवा पुग्ने हामी विश्वास लिएका छौँ। यसले पोखरामा आउने आन्तरिक र विदेशी पर्यटकलाई अनुभव प्रदान गर्नेमा हामी विश्वास छौँ।
फेस्टिभलमा नेपालसहित करिब 30 देशका व्यावसायिक कम्पनीको सहभागिता हुनेछ। एक हप्तासम्म चल्ने महोत्सवमा करिब 500 उडान हुने अपेक्षा गरिएको छ। फेस्टिभलमा 3000 जनाले उडान भर्ने लक्ष्य लिएको छ। बलुन फेस्टिभलले पोखरामा अन्तर्राष्ट्रिय पर्यटक आकर्षण हुने वातावरण बन्ने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले बताए।
पोखरा पनि संसारका मान्छेहरूका लागि एकचोटि आउनै पर्ने गन्तव्य हो भनेर बनाउने क्रममा हामी छौँ। हाम्रा गन्तव्यहरू अलिकता स्टे बढाउनका लागि के इन्फ्रास्ट्रक्चरहरू बनाउने, के प्रडक्टहरू थप्ने भन्ने सन्दर्भमा हामी काम गरिरहेका छौँ।
फेस्टिभल आयोजना गर्न कुल 6 करोड 82 लाख खर्च लाग्ने आयोजकको अनुमान छ।
नेपालले।